बाँच्नको लागि बाँच्ने, बजारमा बिक्ने तपाईँको कन्टेन्ट दिन पर्यो क्या। कमरेड प्रचण्डको बर्थडे कत्रो केक काटेर मनाइँदै थियो, comrade Madhav Nepal, comrade KP Oli, comrade Jhalanath Khanal या सोहन भनेपछि त्यो मात्रै होइन, मिल्यो भने यहाँ हामीसम्मको चोकामा केक काट्न साथीहरू आइपुग्नुहुन्छ। सम्माननीय प्रधानमन्त्री उहाँले नियुक्ति गरेको प्रज्ञा प्रतिष्ठानको उपकुलपति हिजो गएर राजाको जुलुस मनाउँदै हुनुहुन्थ्यो। एउटा बेसमा, आधारमा, अर्थतन्त्रको जगमा कला साहित्य संस्कृति निर्माण हुन्छ भन्ने कुरालाई हामी वामपन्थी साहित्यबाट हामी आएका मान्छेहरूले यो कख पढे जत्तिकै हो। किनभने समाजको संरचना कस्तो छ, त्यो समाजको अवस्था कस्तो छ र त्यसको अवस्थाको आधारमा साहित्य कला संस्कृति नै निर्माण हुने हुन् भन्ने कुरामा दुविधा रहेन। अब रह्यो यसलाई फेर्ने कुरा के हो त भन्ने कुरा अघि ठाकुर दाईले भने जस्तो एउटा मिसनको कुरा आउँछ। हामी यो समाज व्यवस्थातर्फ जाने हौँ भन्यो भने हाम्रो साहित्य, हाम्रो रुझान, हाम्रो दर्शन, हाम्रो फिलोसफीले हामीलाई त्यही बाटोतर्फ लान्छ र हाम्रा कलाकारहरूको हाम्रो प्रस्तुतिहरू, हाम्रो साहित्य, हाम्रो सुनाइ, हाम्रो खानपान, हाम्रो हिँडाइ, यी सबै चिजहरू त्यो बाटोतर्फ जाने हुन्। र यो बाटो चाहिँ के हो भने एकदम कठिन काम हो। यो धेरै कम मान्छेले मिसनमा काम गर्ने कुरा हो। र समाज आजको पुँजीवादी नाफाखोर समाजभित्र यसरी मिसनमा काम गर्न मान्छेलाई सम्भव छ कि छैन भन्दा यसरी मिसनमा काम गर्न सम्भव छैन। जसले गर्दा के कुरा गरिरहेछौँ भन्दा सर्भाइभलको लागि, बाँच्नको लागि आजको बजारले चाहेको कुरा र बिक्री हुने कुरा गरिरहेछौँ। आज हामीले कन्ज्युमरलाई, हाम्रा उपभोक्तालाई हामीले जे कुरा उहाँहरूले चाहनुहुन्छ त्यही कुरा दिएका छौँ। त्यसकारण हाम्रो कला साहित्य संस्कृति हाम्रो चाहिँ मिसनमा छैन भन्ने कुरा राम्रोसँग बुझ्न सकिन्छ र छैन। र अर्को कुरा राज्य कस्तो छ त भन्दा राज्य आजको हामीले एउटा पुँजीवादी व्यवस्थाभित्र छौँ, बजार अर्थतन्त्रलाई स्वीकार गरेका छौँ। त्यसकारण यो स्वीकार्ने प्रक्रियाभित्र हामीले पहिला एउटा विकासको पूर्वाधार ल्याइदिन्छौँ, त्यस पछाडि त्यहाँ मन्दिर बनाइदिन्छौँ, त्यसपछि ईश्वर बनाइदिन्छौँ, भगवान् बनाइदिन्छौँ। मान्छेले भगवान् होइन कि हामी बनाएको, भगवान्ले मान्छे बनाएको भन्ने यहाँ मुकुलुङमा अस्ति नाटक सुनिरहेको थिएँ, हेरिरहेको थिएँ मैले। तर त्यो चाहिँ सुलीबाट मान्छे बनेको स्टोरी थियो, त्यो धेरै पहिले सुनेको। तर आजको बजारले, आजको पुँजीवादले के गर्छ भन्दा त्यो मान्छे हो, त्यो पुँजी हो, त्यो बजार हो, त्यो नाफाखोर हो र त्यसले चाहिँ भगवान् बनाएको हो। तपाईँ चाहे भालेश्वर भन्नुहोस्, चाहे छिन्नमस्ता भन्नुहोस्, चाहे what ever भन्नुहोस्, यही हो कुरा। हामी कहाँ जान्छौँ भन्ने कुरा यहीँबाट डेस्टिनेसन तय गरौँ। अब यहाँ हाम्रो मोडरेटरले मलाई सोधेको प्रश्नलाई कलालाई प्रतिबन्ध लाउन मिल्छ कि मिल्दैन भन्ने कुराको लागि चाहिँ
होइन, त्यो त प्रश्न नै भएन। कलामाथि प्रतिबन्ध लगाउन खोज्दा चाहिँ तपाईँहरूको स्ट्यान्ड चाहिँ के हो? प्रश्न भएन क्या, प्रश्न भएन।
तर कलालाई आजको यो समाज हामी सँगसँगै धेरै कला भनेको फेरि यहाँ बृहत्तर छ। कला साहित्य संस्कृति, कला संस्कृति नीतिभित्रका थुप्रै कम्पोनेन्ट भएको भएर यहाँ नाच्ने, गाउने, म्युजिक दिने, लेख्ने, आर्ट गर्ने, रङ फाल्ने, यो सब चिज यसलाई बुझ्ने आफ्ना सेक्टरका आफ्नो जेन्डरका मान्छेहरू हुन्छन्। त्यो सबै कला भएको कारणले कुनै बेला हामीले आवाजले विद्रोह गर्दै गर्दाखेरि हामीसँग क्यानमा पाल पारेर रङ छ्याप्ने विद्रोही कलाकारहरू पनि हुनुहुन्थ्यो, जसले कुची ल्याएर त्यो आफ्नो विरुद्धमा, त्यो व्यवस्थाको विरुद्धमा, त्यो स्ट्रक्चरको विरुद्धमा उहाँहरू चाहिँ हामी सँगसँगै हुनुहुन्थ्यो। भनेपछि अफकोर्स यो प्रतिबन्ध लाउनु हुँदैन, लाउने ठाउँमा भयो भने के गर्ने भन्दा हामी सँगसँगै नै हुन्छौँ, त्यसमा कुनै दुविधाको कुरा भएन। आज यो समाज व्यवस्था हामी सँगसँगै बनाएको, तर हामी कस्तो समाज र संस्कृतिलाई प्रवर्धन गर्न कस्तो कला मार्फत हामीले मेनिपुलेसन गर्छौँ भन्ने कुरा चाहिँ आजको समाजले सेन्सरसिप चाहिँ गर्छ र गर्नुपर्छ। जुन कुरा भल्गर हो, जुन कुरा गलत हो, जुन कुरा मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको लागि गरिरहेको छ भने आजको समाज व्यवस्था, जुन समाज व्यवस्थालाई हामीले पुँजीवादी बजार अर्थतन्त्रलाई स्वीकार गरेको पुँजीवादी समाज भनेका छौँ, यो समाजको ले निर्धारण गरेका मूल्य मान्यताको अगेन्स्टमा, त्यसले बनाएका कानुनको अगेन्स्टमा कोही पनि मान्छे जान्छ भने त्यो चाहिँ फेरि व्यक्तिगत हिसाबले त्यो कानुनी मर्यादा र सीमाको बाहिर जाने मान्छे कारबाहीको भागीदार हुन्छ। त्यसलाई हामी स्वतन्त्रता भन्न सक्दैनौँ। उदाहरणको लागि आजभोलि सोसल मिडिया, भर्चुअल प्लेटफर्म अनि त्यसपछि विभिन्न खालको एआई टुल्सहरू प्रयोग गरेर बनाइएका विभिन्न भल्गर र समाजलाई होइन यङ जेनेरेसनलाई एकदम मिसलिड गर्ने प्रकृतिका चिजलाई पनि हामीले कला हो, इन्फर्मेसन हो, साहित्य हो, प्रस्तुति हो भनेर कतिपय समाजलाई मिसलिड गर्ने कुरालाई चाहिँ आँखा चिम्लिनु मिल्दैन। तर आज के चिज भइरहेछ भन्दा तपाईँ यदि हामी सार्वजनिक बस चढेर लामो यात्रा 4, 6, 8 घन्टाको यात्रा गऱ्यौँ भने यात्रा आफैमा पट्यार त लाग्छ नै लाग्छ, तर त्यहाँ बज्ने अधिकांश गीतहरू समाजको निराशालाई, त्यो समाजको निराशाभन्दा समाजमा निराशाको व्यापार छ भन्ने हिसाबले एक तमासले बजिरहेका छन् र ती एक तमासले बजेका साहित्यलाई चाहिँ हामीले आशातिर, होपतिर, मिसनतिर हामीले चाहिँ आजको साहित्यले, आजको कलाले, आजको संस्कृतिले लानुपर्छ र फेर्ने बाटो यो हो भन्ने लाग्छ मलाई। त्यसकारण प्रतिबन्ध होइन, फेरि सामान्य जम्मै चिज विदाउट सेन्सरसिप मान्छेको हात हातमा जानुपर्छ। त्यो भर्चुअल प्लेटफर्ममा चाहिँ तपाईँका त्यसका एप्लिकेसनका अल्गोरिदमले हामी जम्मैका हात हातमा ल्याउनुपर्छ भन्ने चाहिँ होइन, किनभने केही न केही जुनसुकै व्यवस्थामा पनि त्यो व्यवस्थाले बनाएका सामाजिक सीमा र मर्यादाहरू हुन्छन्, त्यसको बिचमा चाहिँ रहनुपर्छ। तपाईँले जे भन्दै हुनुहुन्छ नि, हामीले वामपन्थी साहित्यले अथवा प्रजातान्त्रिक आन्दोलनको साहित्यले जे बनायो नि त्यो काममा, त्यो मर्ममा टिकिरहने काम धेरै नै गाह्रो, व्यक्तिको आफ्नो जीवनशैली, आफ्नो संस्कृति, आफ्ना महत्त्वाकांक्षाको आधारमा है।
दिदी अहिले एकछिनपछि बोल्नु होला होइन,
त्यसकारण मान्छे नटिकेको कुरा पनि त्यत्तिकै सत्य हो, टिक्न नसक्ने गराउनु पार्टीको दोष चाहिँ होला।
एकछिन दिदी दिदी।
सबैभन्दा पहिले पार्टीमा संस्कृतिको नीति के छ भन्ने कुरा चाहिँ मिसनमा आधारित नीति पार्टीहरूको छ आफ्नो, तर त्यो कति छ भने मैले भनिहालेँ त्यो सर्भाइभल बाँच्न सक्दैन कि, त्यो मिसन हो, त्यो परिवर्तनको एजेन्डा निरन्तर बोकेर जीवनशैली समेत त्यस्तै बनाएर अनि अगाडि बढ्ने हो। त्यसकारण यो कलानीतिसँग सम्बन्धित काम गरेर अनुकरणीय जीवन बाँच्नको लागि कलाकारलाई गाह्रो छ। अहिले हाम्रो सबैभन्दा सजिलो काम हामी सबै पार्टीको, यहाँ कुनै एउटा पार्टीको होइन, हामी सबैभन्दा सबै पार्टीको सबैभन्दा प्रभावकारी गतिविधि के छ थाहा छ? नेताहरूको बर्थडे मनाउने, चोकमा, होटलमा, घरमा केक खादा यो लगेर गर्ने छ क्या। अनि त्यसले हामी कता लाँदैछौँ त, के अनुकरण गराउँदैछौँ त? सबै पार्टी हेर्नु न, कमरेड प्रचण्डको बर्थडे कत्रो केक काटेर मनाइँदै थियो, comrade Madhav Nepal, comrade KP Oli, comrade Jhalanath Khanal या सोहन भनेपछि त्यो मात्रै होइन, मिल्यो भने यहाँ हामीसम्मको चोकामा केक काट्न साथीहरू आइपुग्नुहुन्छ। त्यो अवस्था चाहिँ हाम्रो छ, किनभने हाम्रो साहित्यले, हाम्रो राजनीतिले, हाम्रो दर्शनले सही मेलो समातेको छैन, बजारमा बिकाउ चिजहरूमा गइरहेछौँ भन्ने कुरा यसैले देखाउँछ। त्यसकारण हामीले लेखेको, जस्तो हामी त जस्तो अनिरासमा काम गऱ्यौँ, ठाकुर दाई म त एउटै सङ्गठनमा, हाम्रो धेरै पहिलेदेखि संस्कृति विभाग छ, धेरै पहिलेदेखि सांस्कृतिक कमिटीहरू छन् र धेरै लामो समयदेखि हामीले ती कामहरू गर्दै आइरहेका हुन्छौँ र गरिरहेका थियौँ। हाम्रो पालासम्म आफ्नै पालाको पानी ढलो बनाउनु पर्यो, दाइपछिको म हो अखिलको अध्यक्ष भएको। अब हामीले खतरनाक टिमै बनाएको थियौँ, मेची महाकाली सांस्कृतिक अभियान, साझा अभियान, सांस्कृतिक जागरण अभियान, देशभक्तिको सन्देश, सीमा सुरक्षा अभियान, मातृभूमिको सन्देश, सोहन के यी जम्मै सांस्कृतिक कार्यक्रमको माध्यमबाट गर्थ्यौँ। त्यति बेला देशभक्तिको एजेन्डाको, डेमोक्रेसीको, लोकतन्त्र यी कुराहरू नै भन्थ्यौँ हामीले। तर त्यही रूपमा पोस्ट डेमोक्रेसी मान्छेहरूलाई टिकाइरहन गाह्रो भयो, लेखिन र लेख्ने कुरा केही पनि बाँकी रहेन। अब तपाईँले अघि ठाकुर दाईलाई र मान्य सुदन किराँतीजीलाई सोधेको एउटा प्रश्नको जवाफ म के दिन्छु भने, पुरानो समयमा बनेका संरचनाहरू किन फेरिएनन्, फेर्नु आवश्यक छ कि छैन भन्ने कुरा कानुनसँग सम्बन्धित केही कुरा गर्नुभयो। सामान्यतः नीतिहरू चाहिँ त्यो उसले ल्याएको मोटो आर्थिक नीतिको आधारमा अरू नीति बन्ने भएको भएर कतिपय 50-30 वर्षको यो वर्षको नीति चाहिँ हरेक व्यक्तिपछि फेरिहाल्नुपर्छ भन्ने होइन, पुरानै गाइडलाइनहरूले काम गर्छ। जस्तो हाम्रो फरेन पोलिसी पञ्चशीलको सिद्धान्तमा आधारित छ, नन एलायन्स छ भनेर हामीले भनेको आज हो त, त्यो आज पनि त्यत्तिकै हाम्रो जस्तो देशको सन्दर्भमा, हाम्रो जस्तो जियो पोलिटिक्समा रहेको मुलुकको, स्वतन्त्र मुलुकको हिसाबले आज पनि त्यत्तिकै जरुरी छ र त्यत्तिकै समय सापेक्षित छ। त्यसकारण हाम्रो सेक्युरिटी पोलिसीका कुरा होलान्, यस्ता चिजहरू त्यो फेरिहाल्नुपर्छ होइन। कला नीतिको कुरा गर्ने गर्दाखेरि हामीले डाइरेक्सनको कुरा गर्दा राजनीतिक दर्शनको आधारमा हाम्रा फरक फरक नीति हुन सक्छन्। अस्ति मैले माघको 15 गते एउटा समाजवादी मोर्चाको कार्यक्रममा प्रज्ञा भवनमा सुरुमा एकजना कलाकार साथीले यस्तो खतरनाक गीत गाउनुभयो कि जिउभरि काँडा उम्र्यो कि मेरो।
अनि त्यो कलाकारको डिरेक्सनतिर बोल्ने पाँचैजना नेताले दुई लाइन भाषण गर्नु भएन र म एकदम I was very disappointed क्या। एउटा कलाकारले गरिरहेछ तर त्यति पनि हाम्रो नेताहरूले गर्नुभएको छैन। म अस्ति माघको 15 गतेको प्रज्ञा भवनको कुरा गर्दैछु। त्यसकारण हामी यसरी डेभिएट भइरहेछौँ, यसमा कुनै सन्देह छैन। यो पोलिटिक्समा छ डेभिएसन, कलामा छ, साहित्यमा छ, संस्कृतिमा छ। अब गणतान्त्रिक गणतन्त्रको लागि, लोकतन्त्रको लागि 14 वर्ष जेल बस्नुभएको नेकपा एमालेको नेता अध्यक्ष सम्माननीय प्रधानमन्त्री, उहाँले नियुक्ति गरेको प्रज्ञा प्रतिष्ठानको उपकुलपति हिजो गएर राजाको जुलुस मनाउँदै हुनुहुन्थ्यो। अब विचारधारात्मक हिसाबले हेर्नु त कहाँ कति डेभिएसन छ। अनि ती मान्छेले त्यो वामपन्थी साहित्य कसरी बोके त? डाक्टर के गुरुङ एकदम पुरानो सर हो, मेरो श्रद्धा पनि छ। उहाँ पदमा हुँदासम्म सम्माननीय प्रधानमन्त्रीको यति स्तुतिगान गर्दै हुनुहुन्थ्यो। उहाँको कार्यकाल सकिएपछि उहाँ अस्ति एयरपोर्टमा स्वागत गर्न जानुभएको थियो। त्यसकारण मान्छे टिकिरहन र भनिरहन के गाह्रो छ भन्ने कुरा। अर्को यो कुन संरचना कहाँ छ भन्ने कुरामा पनि मैले क्लियर गर्छु, किनभने यो सरकार भने गाजे बाजे रहेछ भन्ने मेसेज पनि नजाओस्। हामीले यो राजनीतिक भागबन्डाको लागि पोस्ट डेमोक्रेसी धेरैवटा मन्त्रालय फोर्यौँ, जसले गर्दाखेरि हाम्रो मन्त्री परिषदको कार्यविभाजन ठिक छैन। त्यसकारण यो कार्यविभाजन मिलाए हुन्छ। त्यो मन्त्रालय अन्तर्गत गएर त्यो विभाग बसेर बिग्रेको केही पनि छैन है। फेरि कार्यविभाजन मिलाउनु जरुरी छ। कार्यविभाजन मिलायो भने 14वटा मन्त्रालयले सङ्घीय सरकार मजाले धान्छ, प्रदेशमा 4वटा भन्दा धेरै बनाउनै हुँदैन भन्ने मत छ मेरो। प्रदेशहरूमा 4 या 5 जनाको क्याबिनेट बनाउने हो जम्मा, र प्रधानमन्त्रीसहित 15 जनाको मन्त्री परिषद सङ्घमा बनाएर 14वटा मन्त्रालयमा ल्याएर खाँदखुँद गऱ्यो भने सबै काम हुन्छ। मैले एउटा अभ्यास गरेर हेरेँ, म सहरी विकास मन्त्री हुँदा पुरानो स्थानीय विकास मन्त्रालय अन्तर्गतको डोलीडार जसले गाउँ गाउँमा पूर्वाधार पुऱ्याएको थियो, त्यो मन्त्रालयको सिँगै विभाग चाहिँ मैले सहरी विकास मन्त्रालयमा ल्याएर गाभेको थिएँ। त्यसपछि मैले 30 अर्बको नेतृत्व गरेको पोर्टफोलियो अहिले 93 अर्ब पुगेको छ कि। मर्जर गर्दै जाने यो कार्यविभाजन पनि मिलाउन नसकिने भन्ने होइन, सरकारको मन्त्री परिषदको कार्यविभाजन मिलाउनुपर्छ, यो गर्नुपर्छ भन्ने डिबेट पब्लिकली चलिरहेछ, चलिरहोस्। कला साहित्य सङ्गीतमा यो कार्यविभाजन भएन भएन मात्रै भनौँ। अर्को अगाडिको कुरामा पनि फेरि यो राजनीति गर्ने मान्छेहरू साह्रै लम्पट होलान् भने जस्तो हाम्रो मोडरेटरको प्रश्नको पनि म अलिकति ऱ्यापअप गर्छु। सांसदहरूले गीतको रिदम, सङ्गीतको यो सुरताल अथवा स्केल मिलाउन पर्ने होइन क्या, उसले मोटो पोलिसीको कुरा गर्ने हो। नाटकमा कस्तो लाइट भएको मान्छे, कस्तो लाइट चाहिन्छ, कस्तो साउन्ड चाहिन्छ, कस्तो ड्रेसअप चाहिन्छ, कस्तो साहित्य, कस्तो गीत, कस्तो सङ्गीत, कस्तो रिदम, कस्तो यो भन्ने त्यो सबै बुझेर अन्त्यानुप्रास थाहा पाएर कानुन लेख्नै पर्दैन। कानुन त्यहाँ पनि एक्सपर्ट हुन्छन्, त्यसले मोटो पोलिसीगत कुरा गर्ने हो र दुई लाइनको कुरा गर्छ। हाम्रा कति लेख्ने चिजहरू होलान्, लेख्न त हामी यो नीति, यो नीति, उद्देश्य, यो संरचना, यो कार्यान्वयन गर्ने, यो लागू हुने, यसरी बनाइरहेको हुन्छ नि त। त्यसले गर्दा यसमा धेरै आत्तिरहनु पर्ने होइन। तर लामो समयसम्म जबकि वामपन्थी या गैर वामपन्थी राजनीतिमा कला साहित्य लेखनको माध्यमबाट राजनीतिमा लोकतन्त्रमा टेवा दिइरहेका मान्छेहरूलाई नजरअन्दाज गर्ने, मेन स्ट्रिम पोलिटिक्समा नलिने, उहाँहरूले अवसर नपाउने भन्ने जे चिज भइरहेछ, यो चाहिँ पार्टीभित्रको आन्तरिक डेमोक्रेसी र पार्टीभित्रको अवसरको विन्यासको सन्दर्भमा मिलाउने कुरा हो। र यहाँ साहित्यकारै लगेर सांसद बनाइहाल्नु लाएर भयङ्कर बन्छ भन्ने कुरा होइन। मान्य सुधा किराँतीले भन्नुभयो कि एउटा पोलिसी पेपर ड्राफ्ट गर्नको लागि कतिचोटि कति तहको तपाईँको एप्रुभल चाहिन्छ, कति कनेक्सन चाहिन्छ, कति संविधान र कानुनसँग कम्प्याटिबल छ कि छैन हेरिन्छ, हिजोका परम्परासँग के थियो हेरिन्छ र अबको डाइरेक्सन कहाँ हो भन्ने कुरासँग हेरिने र आजको प्रेजेन्ट कन्डिसनलाई हेर्ने भए जस्तै उहाँले साहित्यको कुरा गर्नुभयो, मैले अर्बन पोलिसीको कुरा गरेको थिएँ। त्यसो गर्दाखेरि हामीले माइग्रेसनको प्याटर्न, उत्पादन सम्बन्ध, वितरण प्रणाली अनि मिन्स अफ प्रडक्सन, उत्पादनका साधन अनि मान्छेको जीवनको गुजारा केले चलेको छ, यी सबै कुरा भएपछि अर्बनाइजेसन कहाँ गर्ने, कसरी गर्ने र पूर्वाधार कसरी पुर्याउने भन्ने कुरासँग र माइग्रेसनलाई स्थिर गर्ने अथवा बढावा दिने भन्ने कुरासँग पोलिसीहरू रहने भएको कारणले यी चाहिँ पोलिसीहरू फेरिन्छन्, फेर्नुपर्छ, 10-20 वर्षमा फेर्नु पनि पर्छ, तर व्यवस्थै पछि फेरिहाल्न पर्ने सबै पोलिसी नहुन पनि सक्छन्। त्यसकारण यसलाई एकदमै र कानुन र नीति भनेको नीति भनेको चाहिँ प्रवर्तनात्मक हुन्छ, कानुन भनेको चाहिँ एडमिनिस्ट्रेटिभ हो कि यो व्यवस्थापकीय कुरा हो।
यो कानुनै नभएर व्यवस्थापन भएन भन्ने कुरा चाहिँ गुनासो गरिरहने चिज हो, तर यो होइन, काहीँ न काहीँ कुनै न कुनै हिसाबले गुनासो भइरहेछ। त्यसकारण राइट मान्छे राइट प्लेसमा होस् भन्ने कुरालाई हामी सबैले कुरा राखौँ। यसरी कुरा राख्यौँ भने मेरो विचारमा ठिकै हुन्छ। र आजको साहित्यले, अब म अघि यो दुईवटा गीतको कुरा, हाम्रो बहिनीको गीतको कुरा बजारमा अब तपाईँ बाँच्न पर्यो नि, आज बाँच्नको लागि बाँच्ने बजारमा बिक्ने तपाईँको कन्टेन्ट दिन पर्यो क्या। कन्टेन्ट दिँदा त दयाहाङ राईले पनि तपाईँको अर्कै कुरा गरिरहनु पर्छ क्या। यहाँ दयाहाङ राई पूर्वको राई त्यो एकदम अर्ग्यानिक हिरो होइन, हाम्रो एक प्रकार यस्तो हिरो हुन्छ कि हुन्न भनेर ब्रेकिङ हो क्या। खासमा दयाहाङभन्दा अगाडि यस्तो अनुहारको, यस्तो जातको, यस्तो थरको मान्छे नै हिरो थिएन, हुँदैन भन्थे मान्छेले, र सम्भवै थिएन। यो एउटा ब्रेक थ्रु हो। अब यो भएर दयाहाङ टिकिरहनु कति गाह्रो छ नि, हो यस्तै चिज हो। तर उहाँ चाहिँ फिचर फिल्ममा भएर टिकिरहनु भएको छ, कम्तीमा गरिरहनु भएको छ। र यो यसरी गाह्रो काम हो कि यो।
हामी अलिकति
तर गाह्रो काममा हामी सबैले भरथेक चाहिँ गरिरहनुपर्छ। प्रगतिशील साहित्य भनेको कुरा टिकिरहन यति गाह्रो हो कि शम्भु राईलाई चलेछ बता सुस्तरी भन्ने गीत यता त्यसका केही वर्डिङहरू फेरेर रेडियो नेपालमा गीत गाए बापत त्यति बेलाको राल्फाले कारवाही गरेको थियो क्या। उहाँलाई त्यो गीत गाएर रेडियो नेपालमा गाएपछि उहाँको भात चल्यो, दाल भात चल्यो। दाल भातै नचल्ने गरी कसरी प्रगतिशील गीत गाउने, जीवन रूपान्तरणको कुरा आफ्नै छैन, समाज कसरी रूपान्तरण गर्ने भन्ने कुरा इकोनोमिक कन्डिसनले देखाउँछ के, हाम्रो अर्थतन्त्रको स्वरूपले, हाम्रा सम्बन्धहरूले देखाउँछ। त्यसकारण साहित्य एक्लै कहीँबाट आउँदैन। आज ढले ढले हुने कुरा बजारमा बिक्यो, मिलियन्स भ्यू। अझ अर्को गीतको कुरा गर्छु, हाम्रो भाइले गाएको गीत हो, यहाँ एउटा अर्को भनिहाल्छु।
दिदी रोक्नु पर्ला, यो अर्को गीत छोडिदियो छोडिदियो छोडिदियो।
जस्तो यो देश त बस्न लायक छैन मायालु, रहरले होइन बाध्यताले, बाध्यताले मायालु भन्ने गीत तपाईँको मिलियन मिलियन भ्युज गएको छ।